भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा यो सोह्र श्राद्धको पावन अवसरमा श्रीमद् गरुड महापुराणको पावन कथालाई लिएर हामी आज पनि समुपस्थित भइसकेका छौं। भक्तवृन्द, आज हामी चौथो दिवसको कथामा जोड्दैछौं। यो सोह्र श्राद्ध, यो पितृपक्ष, विशेष गरी समस्त आफ्ना पितृहरूको उद्धारका निम्ति, पितृहरूको तृप्तिका निम्ति पूर्वजहरूलाई सम्झिने र पूर्वजहरूप्रति सम्मान, प्रेम र आदरको भावलाई व्यक्त गर्ने यो पावन समय। र यो पावन समयमा आफ्ना आफ्ना पितृहरूको मोक्षको कामना गर्दै यहाँहरूले श्रीमद् गरुड महापुराणको दिव्य कथालाई श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मंगलाचरण गरौं। तत्पश्चात हामी कथाका प्रसंगलाई यहाँहरूका समक्षमा प्रस्तुत गर्नेछौं। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अशेष संसार विहारहीनम् आदित्यगं पूर्णसुखाभिरामम् समस्तसाक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। श्रीविष्णुबाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेश। मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तं। विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पंक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। श्री गरुडाय नमो नमः। पितृन्नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारी पूज्याः ते मे प्रतीक्षन्तु मनोपनीतम्। यसरी श्रीमद् गरुड महापुराणका कथालाई अगाडि बढाउँदै जाने क्रममा अब भगवान हरिले सूर्य आदिको स्थितिको मानका विषयमा बताउनुभयो। सूर्य भगवान जो सूर्य स्थित हुनुहुन्छ, सूर्यको व्यूहका विषयमा बताउनुभयो। भगवान हरिले भन्नुहुन्छ, वक्षे प्रमाण संस्थानि सूर्यादीनां शृणुष्व मे योजनानां सहस्राणि भास्करस्य रथो नवः। हरिले बताउनुभयो, अब चाहिँ सूर्य आदिका स्थितिको मान बताउँछु, ध्यानपूर्वक सुन। सूर्य त्यो रथ 9000 योजनको रहेको छ। हे वृषभध्वज, ईशादण्ड यसभन्दा दोब्बर ठुलो हुन्छ, 1 करोड र आधा तथा योजन ठुलो। यो रथको 70 लाख योजन ठुलो अक्ष छ र त्यही पाङ्ग्रो अडिएको छ सूर्यको। 3 नाभि, 5 अर, 6वटा नेमी भएको नखिने एक पटकमा वर्ष पूरा गर्ने कालचक्रको अवस्था रहेको छ। 40,000 योजन लामो विवस्वानको दोस्रो अक्ष चल्छ र अरू अक्षहरू 5,500 योजन लामा छन्। अक्ष जति नै आधा युगका दुईतर्फका भागहरू हुन्छन्, ह्रस्व अक्ष युगको आधा हुन्छ। रथका ध्रुवाको आधार पनि त्यही हो। त्यो रथको दोस्रो चक्र चाहिँ मानसाचलमा रहेको हुन्छ। गायत्री, बृहति, उष्णिक, जगती, त्रिष्टुभ, अनुष्टुभ, पंक्ति, रविका यति छन्दहरू नै सूर्यका 7वटा घोडा हुन् भनेर बताइएको छ। सूर्यका जो 7वटा घोडाहरू छन् तिनै हुन्। चैत्र मासमा सूर्य धाता, अप्सरा, ऋतुस्थला, ऋषि पुलस्त्य, नाग वासुकी, ग्रामणी रथकृत, राक्षस हेती, गन्धर्व तुम्बुरु हुन्छन्। अब वैशाखमा सूर्यका रथमा के के हुन्छन् भने अर्यमा, पुलह, रथौजा, पुञ्जिकास्थला, प्रहेती, कच्छनी र नारद यति सबै वैशाखमा सूर्यका रथमा हुन्छन्।
भगवान सूर्यको रथमा जेठ नाम गरेको महिनामा मित्र, अत्रि, तक्षक, रक्ष, पौरुषेय, मेनका, हाहा, रथस्वन यति सबै जेठ महिनामा भानुका अर्थात् सूर्यका रथमा रहन्छन्। त्यस्तै गरेर वरुण, वशिष्ठ, रम्भा, सहजन्या, कुहु, बुध, रथचित्र, शुक्र यी सबै आषाढ महिनामा सूर्यका रथमा बस्दछन्। त्यस्तै गरेर इन्द्र, विश्वावसु, स्रोत, ऐलापत्र, अंगिरा, प्रलोम्चा, नभसर्प यी सबै के हुन्छन्? अर्कसँग हुन्छन् श्रावण महिनामा। विवस्वान, उग्रसेन, भृगु, पुरण, अनुलोम्चा, शङ्खपाल, व्याघ्र यी सबै भदौ महिनाको सूर्यको रथमा रहन्छन्। अब यसरी हरेक महिनामा सूर्य एक एक राशिमा सर्दै जानुहुन्छ। पुषा, सुरुचि, धाता, गौतम, धनञ्जय, सुशेषण, घृताची आश्विन महिनामा रविसँग सूर्यसँग निवास गर्दछन्। अब कार्तिक महिनामा चाहिँ विश्वावसु, भरद्वाज, प्रजन्य, ऐरावत, विश्वाची, सेनजित यी सबै कार्तिकका आधिकारिक रथमा बस्ने यी प्रकारका व्यक्तिहरू हुन् भनेर बताउनुभयो। अंशु, काश्यप, ताक्ष, महापद्म, उर्वशी, चित्रसेन, विद्युत यी सबै मङ्सिर महिनामा सूर्यको रथमा रहन्छन्। ऋतु, भर्ग, उर्णायुष, फुर्ज, कर्कोटक, अरिष्टनेमी, पूर्वचित्ती, बरा, अप्सरा यी सबै पुष महिनामा भास्करको मण्डलमा रहेका हुन्छन्, त्यो रथमा रहेका हुन्छन्। अब त्यस्तै गरेर माघ महिनामा चाहिँ त्वष्टा, जमदग्नि, कम्बल, तिलोत्तमा, ब्रह्मापेत, ऋतजित, धृतराष्ट्र यी सातहरू सात सूर्यको मण्डलमा माघ महिनामा रहन्छन्। विष्णु, अश्वतर, रम्भा, सूर्य, वर्च, सत्यजित, विश्वामित्र, रक्ष फाल्गुन महिनामा अनि चैत्र महिनामा ब्रह्मा, विष्णु भएका जति पनि यी फाल्गुन महिनामा यिनीहरू के हुनेछन् भने रथमा निवास गर्छन्। चैत्र महिनामा चाहिँ धाता, अप्सरा, ऋषि पुलस्त्य, नाग वासुकी, ग्रामणी रथकृत र राक्षस हेती र गन्धर्व तुम्बुरु सूर्य भगवानको रथमा निवास गर्दछन्, सँगै भगवानसँग सहचर्य गर्दछन्। अब सूर्यका मण्डलमा ब्रह्मा, विष्णु, तेज भएका मुनिहरू सूर्यलाई प्रार्थना गर्छन् र गन्धर्वहरू अगाडि गाउँदछन् सूर्यका अगाडि। अप्सराहरू सूर्य भगवानका अगाडि नाच्छन्, निशाचरहरू रथका पछाडि लागेर हिँड्छन्, सर्पले त्यो रथलाई बोक्छन्, नदीहरू बग्छन्, यक्षले बागडोर सम्हाल्छन्, बालखिल्लीहरू भेला भएर त्यो समस्त भेलालाई घेरेर बस्दछन्। अब चन्द्रमाका रथका तीन चक्र, तिनका घोडाको रङ कुन्द जस्तै दायाँबाट 10वटा छन् र त्यसैमा चाहिँ चन्द्रमा निवास गर्दछन्। वायु र अग्निमिश्रित द्रव्यबाट बनेका रथका पिसङ्क रङका 8वटा घोडाले वायुवेगमा बुधलाई दौडाउँछन्। विशेष बलिया काठले बनेको पृथ्वीमा उत्पन्न घोडा नारिएको र तर्कस एवं पताका सहितको शुक्रको रथ रहन्छ। शुक्रको पनि आफ्नै रथ छ। अब त्यस्तै गरेर मंगलको आफ्नो रथ छ। भूमिपुत्रको रथ पनि अत्यन्त खारिएको सुन जस्तै उज्यालो छ। सुनौलो अग्निबाट उत्पन्न 8वटा राता घोडा भएको पद्मराग मणि जस्तै मंगलको रथ रहेको छ। अब आठवटा पाण्डर रङका घोडाद्वारा सुनौलो रथमा बृहस्पति बसिरहनु भएको हुन्छ। आकाशबाट उत्पन्न सबल अश्वहरू जोडेको रथमा बसेर मन्दगति भएका मन्दगामी नामका शनिश्चर ढिलोसँग हिँड्छन्। उनी शनिश्चर ढिलोसँग के गर्छन्? यात्रा गर्दछन्। अब स्वरभानुका 8वटा के छन्? भमरो रङका घोडा र धुस्रे रथ छन्। एकपटक जोडेपछि सधैँ नबिसाइकन बोकिरहन्छन्। अब केतुका पनि उस्तै प्रकारका छन्। 8वटा घोडा वायु वेगका छन्। हिलो र धुवाको वर्णका रथ लाहाको रङ भएको छ। द्वीप, नदी, अद्रि, समुद्र जति पनि यी हरिका सबै के हुन्? विराट स्वरूप हुन्। यसरी प्रत्येक ग्रहहरूका आफ्ना आफ्ना रथहरू छन्। तिनीहरू आफ्नै रथमा निवास गरेर संसारको जुन समय छ त्यसमा परिवर्तन गरिरहने, यो संसारमा परिभ्रमण गरिरहन्छन्। अब भगवानले बताउनु भएको यो दिव्य कथालाई, जो गरुड महापुराणको कथा छ, अब ज्योतिषका विषयमा बताउनुहुन्छ। सुतजी महाराजले पनि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, प्रभु, यो संसारमा यी ग्रहहरू यसरी घुम्दछन्। यी ग्रहहरूले त जसलाई पनि असर गर्दछ। प्रत्येक ग्रहले कसैलाई राम्रो गर्छन्, कसैलाई असर गर्छन्। त्यसैले कहिले ग्रहहरू अनुकूल हुन्छन्, कहिले प्रतिकूल हुन्छन्। तर पनि विद्वान व्यक्तिले कहिल्यै पनि आफूलाई ढलमल गर्नु हुँदैन, आफूलाई चिन्ताले ग्रस्त गराउनु हुँदैन। सुतजी महाराजले 88,000 ऋषिहरूलाई बताउनुहुन्छ। ज्योतिष चक्र र धरतीको मान बताइसकेपछि भगवान केशवले 4 लाख ज्योतिषको सर्वप्रदाता सार रुद्र भगवानलाई सुनाउनुभयो। ज्योतिषमा के छन् त भने 4 लाख भन्दा बढी श्लोकहरू छन्। त्यति प्रामाणिक प्रकारका श्लोकहरूमध्ये केही सार बताउने भगवान हरिले के गर्नुभयो, चेष्टा गर्नुभयो। भगवान हरिले भन्नुहुन्छ, कृतिकाको देवता अग्नि, रोहिणीका ब्रह्म, इल्वलका सोम र रुद्रलाई आर्द्राका देवता भनिन्छ। पुनर्वसु यो नक्षत्रका आदित्य, तिष्य नक्षत्रका गुरु देवता, अश्लेषाका सर्पदेवता र मघा नक्षत्रका पितृदेवता हुन्। अब भाग्य पूर्व फाल्गुनीको, अर्यमा उत्तर फाल्गुनीको, हस्ताको सविता र चित्राको तोष्टा देवता भनेर भनिएको छ। प्रत्येक नक्षत्रका आफ्ना आफ्ना देवताहरू हुनुहुन्छ। स्वाति नक्षत्रका वायु देवता हुनुहुन्छ। स्वाति च वायुदैवत्या नक्षत्रम परिकीर्तितम इन्द्राग्नि देवता प्रोक्ता विशाखा वृषभध्वज। विशाखाका स्वाति वायुका देवता अनि इन्द्राग्नि देवता विशाखाका हुनुहुन्छ। अनुराधाको मित्र, ज्येष्ठाको शक्र, मूलको निऋति देवता भनेर बताइएको छ। उत्तरषाढा नक्षत्रका विश्वदेव, पूर्वषाढा नक्षत्रका आप, अभिजितका ब्रह्मा र श्रवणका विष्णु भगवान हुनुहुन्छ। वसु नक्षत्रका देवता वसु जो देवता धनिष्ठा भनेर जान्ने, धनिष्ठाका देवता वसु देवता भन्ने प्रकारको वचन शास्त्रमा पाइन्छ। र शतभिषा नक्षत्रका देवता तथा शतभिषा प्रोक्तम नक्षत्रम वारुणम शिव देवता वरुण हुन्। पूर्व भाद्रपदाको अजपाद, उत्तर भाद्रपदाको अहिर्बुध्न्य, रेवतीको पुषा, अश्विनीको देवता अश्विनी कुमार र भरणी नक्षत्रका देवता भनेर यमलाई बताइएको छ। अब यहाँ तिथिहरू पनि के हुन्छन्? तिथिहरूमा पनि विभिन्न प्रकारको शक्ति छ। जस्तै प्रतिपदा र नवमी तिथिमा ब्राह्मणी पूर्वमा रहन्छन्, द्वितीया र दशमी तिथिमा माहेश्वरी उत्तरमा रहन्छन्। प्रत्येक तिथिलाई पनि त देवीले रक्षा गर्नुहुँदो रहेछ। पञ्चमी र त्रयोदशीमा दक्षिणमा बाराही रहन्छन्, षष्ठी र चतुर्दशीमा पश्चिममा इन्द्राणी हुन्छन्, सप्तमी र पूर्णिमामा वायु दिशामा चामुण्डा, अष्टमी र अमावस्यामा ईशानमा महालक्ष्मी, एकादशी र तृतीयामा अग्निकोणमा वैष्णवी र द्वादशी र चतुर्थीमा नैऋत्यमा कौमारी र योगिनी सम्मुखमा परेको बेला गमन आदिको काम गर्नु हुँदैन। यो ज्योतिषको चक्र अनुसार बताउनु भयो। कुन समयमा यात्रा गर्ने, सम्मुखमा चन्द्रमा पारेर हिँड्नुपर्छ, दाहिने चन्द्रमा पारेर हिँड्नुपर्छ भन्ने हामीले यो ज्योतिषको नियम मान्दै आइरहेका छौँ। अथवा हामीलाई यात्रा कहिले गर्ने होला त भनेर हामीले उपयुक्त समय हेरेर मात्र यात्रा गर्छौँ। यो प्रकारको कुरा बताउनु भयो। अब यहाँ अश्विनी, रेवती, मृगशिरा, मूल, पुनर्वसु, पुष्या, हस्ता, ज्येष्ठा यी नक्षत्रमा यात्रा गर्नु राम्रो हुन्छ भनेर बताउनुभयो। अब नयाँ कपडा कहिले लगाउने त? हस्ता आदि 5 नक्षत्र, 3वटा उत्तरा, अश्विनी, रोहिणी, पुष्य, धनिष्ठा र पुनर्वसु नक्षत्रमा यो गण वस्त्र लगाउनका निम्ति उत्तम प्रकारको समय हो। यस्ता धेरै प्रकारका कुराहरू छन्, कुन नक्षत्रमा के गर्ने। अब पोखरी, तलाउ, इनार, भूमि खन्जोत कहिले गर्ने, घाँसको काम कहिले गर्ने, अब देवताको मन्दिर कहिले बनाउने, भूमि कहिले खन्ने आदि इत्यादि विषयमा बताउनुभयो। अब गणित ज्योतिष आरम्भ कहिले गर्ने, खानीको सुरुङमा कहिले पस्ने, यस्ता यस्ता प्रकारका मुहूर्त बताउनुभयो। अब रेवती, अश्विनी, चित्रा, स्वाति, हस्ता, पुनर्वसु, अनुराधा, मृगशिरा र ज्येष्ठा यिनीहरू पार्श्वमुखी भनेर भनिन्छ। हात्ती, ऊँट, घोडा हैन आदि इत्यादि बिउ छर्ने काम, यिनीहरूलाई लालन पालन गर्ने काम यो समयमा गर्दा राम्रो हुन्छ भनेर बताइएको छ। पाङ्ग्रा बनाउने, यन्त्र बनाउने, रथ चलाउने, नौका खियाउने, गाईलाई पालन पोषण, गाई ल्याउने आदि कामहरू पनि यिनीहरूमा गर्नुपर्छ। गाईलाई के गर्ने, गाईलाई विभिन्न प्रकारले घाँस खुवाउने अथवा गाईको लालन पालन गर्ने यी कर्म यो समयमा गर्नु भन्ने पनि पाइन्छ। अब यहाँ धेरै प्रकारका कुराहरू छन्। चतुर्थी, षष्ठी, अष्टमी, अब यी प्रकारका नवमी, औँसी, पूर्णिमा, द्वादशी र चतुर्दशी यिनीहरूमा अन्य कामहरू अशुभ भनेर बताउनुभयो। अब यहाँ विभिन्न प्रकारले कुन नक्षत्रमा, कुन तिथिमा र कुन बारमा के के गर्ने भनेर बताइयो। पञ्चमीको दिनमा, अब पञ्चमीको दिनमा बिहिबार, षष्ठीको दिनमा मङ्गलबार, र शुक्रले, सप्तमी सोमपुत्रले र अष्टमी कुज र भास्करले श्रेष्ठ हुन्छन् भनेर बताउनुभयो। चन्द्रबारले, सोमबारले नवमी, गुरुबारले दशमी शुभ हुन्छन्, गुरुबारले एकादशी शुद्ध हुन्छन्, द्वादशी पनि बुधबारले शुद्ध हुन्छन् भनेर बताउनुभयो। अब यहाँ धेरै प्रकारका कुरा गर्नुभयो। वृश्चिक सिंहमा दशमी र धनु मीनमा चतुर्दशी परेको बेला सबै दग्धा हुनाले मानव आदि जीवले यात्रा गर्नु हुँदैन। यस्ता विभिन्न प्रकारका कुराहरू के गर्नुभयो, कहिले यात्रा गर्ने कहिले नगर्ने आदि आदि प्रकारका कुराहरू यहाँ भगवान हरिले बताउनुभयो। अब यहाँ विशेष गरेर कुन ग्रह कति समय चल्दछ भनेर बताउनुभयो। कुन समय कति समय चल्दछ। सूर्यका 6 वर्षमध्ये सोममा 15, अंगारकमा 8 र बुधमा 17 वर्षको हुन्छ भनेर दशा वर्षको विषयमा बताउनुभयो। शनिश्चरमा 10, गुरुमा 19, राहुमा 12 र भार्गवमा 21 वर्ष बताउनुभयो। रविको दशाले के गर्छ, सूर्यको दशाले उद्वेग गराउने, राजा नाश गर्ने जस्तो दुःखदायी हुन्छ। सोमको दशा फेरि चन्द्रमाको दशा विभूति सुख र मिष्टान्नदायक हुन्छ। मंगलको दशा राज्य आदिको विनाश गर्ने हुन्छ। बुधको दशा राज्य दिने कोष वृद्धि गराउने हुन्छ। शनिको दशा कस्तो हुन्छ, गुरुको दशा कस्तो हुन्छ, शुक्रको दशा कस्तो हुन्छ आदि आदि प्रकारले के गर्नुभयो त भने बताउनुभयो। अब कहिल्यै पनि दाहिनेतिर मृग, सर्प, बाँदर, बिरालो, कुकुर, सुँगुर, चरा, न्याउरी, मुसो आदि भएमा यात्रा शुभ हुन्छ भनेर बताउनुभयो। अब कन्या, शव, शङ्ख, धन लिएको बाँस, बाँसुरी, स्त्री भरिएको गाग्रो देखिनु शुभ हो भनेर बताउनु। भरिएको गाग्रो देखाउनु पनि अब कतै कतै यात्राको क्रममा हामीले भरि गाग्रो देख्यौँ भने हामीले शुभ हो भनेर हामी यात्रा गर्छौँ। अब शुभ प्रकारको कुरा देखियो भने यात्रामा पनि शुभ नै हुन्छ। विप्रकन्या सबो रुद्र शङ्खभेरी वसुन्धराः वेणुस्त्री पूर्णकुम्भानां यात्रायाम दर्शनम शुभम, यसरी बताउनु। अब जहिले पनि ब्राह्मणगण, कन्या, शङ्ख, बाँस, बाँसुरी, महिला भरिएको गाग्रो देख्नु शुभ हो। यिनीहरूलाई देख्नु त अत्यन्तै शुभ हो भनेर बताउनुभयो। अब कहिले पनि स्याल, ऊँट, खरायो आदि बायाँतिर देखिए भने त्यो पनि यात्रा शुभ रहन्छ भनेर बुझ्नु। कपास, औषधि, तेल, भुङ्ग्रो, सर्प, कपाल खोलेको व्यक्ति, यस्ता प्रकारका व्यक्ति देखिनु अशुभ भनेर मानिएको छ। अब यसरी के गर्नुभयो त विभिन्न प्रकारले बताउनुभयो। अब हामीलाई जो हिक्का आउँछ त्यो हिक्काको लक्षण शुभ र अशुभका विषयमा पनि बताउनुभयो। अब चन्द्रमाका शुद्धिका विषयमा बताउनुभयो। अब चन्द्रमाको विषयमा बताउनुभयो। विभिन्न प्रकारले के गर्नुभयो त चन्द्रमा कहाँ रहँदा के हुन्छ यो विषयमा बताउनुभयो। त्यस्तै गरेर राशि र लग्नका विषयमा, ज्योतिषका विषयमा अत्यन्त धेरै सुन्दर प्रकारको व्याख्या गर्नुभयो। अब व्यक्ति कस्तो प्रकारको व्यक्ति कस्तो प्रकारको पद प्राप्त गर्न सक्छ त्यो पनि गरुड महापुराणमा बताउनुभयो। नर नारीको लक्षणका विषयमा पसिना नआउने, कमलको भित्री जस्तो कोमल हत्केला पैताला भएको, औंलाहरू मिलेको, सुन्दर जोर्नी र कछुवा झैं उक्सेका गोडा हुनु भनेको त्यो राजाको लक्षण हो। त्यो अत्यन्त के हुन्छ, सुन्दर हुन्छ भनिएको छ। अब खुट्टाका औंला हेरेर, अनुहार हेरेर, टाउको हेरेर, शिर हेरेर पनि के गर्न सकिन्छ, व्यक्ति सुखी हो कि दुखी हो भनेर पत्ता लगाउन सकिन्छ भनेर बताउनुभयो। अब शरीरमा रहने रौंहरू कसरी उम्रिएका छन् त्यो हेरेर पनि के गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ। कसको कस्तो उदर पेट छ त्यो अनुसार पनि के गर्न सकिन्छ, व्यक्तिको आयुलाई पत्ता लगाउन सकिन्छ भनेर यसरी बताउनुभयो। जसको निधारमा त्रिशूलको चिन्ह छ त्यो मान्छे धन र पुत्रले सम्पन्न भएर 100 वर्ष बाँच्छ भनेर बताइदिनु भयो। यस्तै गरेर जो व्यक्ति चोरी र माझी औंलाका बीचमा जसको आयु रेखा हुन्छ त्यो रेखा टुङ्गामा पुगेको मानिस चाहिँ 100 वर्ष बाँच्छ, यस्ता प्रकारले बताउनुभयो। अब कान्छी औंलाका फेदबाट निस्केको आयुरेखा नछुटिकन गएको छ आयुरेखा भने त्यो व्यक्ति पनि 100 वर्ष बाँच्छ, यसरी बताउनु। जसका हत्केलामा आयुरेखा स्पष्ट देखिन्छ उसले 100 वर्ष बाँचेर भोग गर्दछ। यसरी कसको आयु कति वर्ष छ यो बताउनुभयो। जसको घुम्रे कपाल मुखको वरिपरि अथवा भनौँ जसको घुम्रे कपाल छ अथवा नाभिस्थान दाहिनेतिर घुमेको छ भने त्यो कुल बढाउने स्त्री हुन्छन्, स्त्रीका विषयमा पनि बताउनुभयो। जसको सुनौलो अनुहार छ, कमल जस्तै राता हात हुन्छन् भने त्यस्ता नारीहरू पतिव्रता हुन्छन् भनेर बताउनुभयो। अब पूर्णचन्द्र जस्तो मुख, बाल सूर्यको जस्तो कान्ति भएकी त्यस्ता प्रकारका स्त्रीहरू सधैँ के हुन्छन्, लक्षणले युक्त हुन्छन्, लक्ष्मीको प्राप्ति गर्छन् भनेर बताउनुभयो। अब यस्ता धेरै धेरै प्रकारका कुरा के गर्नुभयो त बताउनुभयो। अब स्त्रीहरू कस्ता हुनुपर्छ, पतिले पत्नीलाई र पत्नीले पतिलाई कसरी सहयोग गर्नुपर्छ, यस्ता विषयमा पनि विभिन्न प्रकारले बताउनुभयो। अब स्त्री चाहिँ काम गर्ने बेलामा मन्त्रीले जस्तो सहयोग गर्ने, सहयोग गर्ने बेलामा साथी जस्तो हुने र माया गर्ने बेलामा अभिभावक जस्तो हुनुपर्छ, यस्ता प्रकारले बताउनुभयो। अब शरीरको बनोट अनुसार व्यक्तिको कति आयु हुन्छ, कस्तो प्रकारको समय हुन्छ भनेर के गर्नुभयो त बताउनुभयो। अब मानिसको, अब यहाँ हजुर हामीले के बुझ्नुपर्छ भने गरुड महापुराणमा यो सामुद्रिक शास्त्रका विषयमा बताउनुभयो, शुभ लक्षणका विषयमा बताउनुभयो। अब व्यक्तिहरूको शारीरिक बनोट, शरीरका अङ्गहरू कस्ता प्रकारका छन् त्यही अनुसार व्यक्तिको जीवन निर्धारण हुन्छ भनेर यो सामुद्रिक शास्त्रमा बताइएको छ। अब जसको शङ्ख जस्तो गला हुन्छ भने ऊ राजा हुन्छ भनेर बताइएको छ। अब अश्वत्थको पात जस्तो सुगन्धित शरीर छ भने त्यस्ता व्यक्तिहरू के हुन्छन्, श्रेष्ठ हुन्छन्, यसरी बताउनु। भरिलो सुन्दर प्रकारको शरीर छ भने अब यो यसबाट हामीले के बुझ्नु पर्यो भने सामुद्रिक शास्त्रमा चाहिँ व्यक्तिका अङ्गहरू, व्यक्तिको शरीर कस्तो छ सो अनुसार के हुन्छ भने व्यक्तिहरूको जीवन निर्धारण हुन्छ। उनीहरूले प्राप्त गर्ने पदवी, मान सम्मान आदि सामुद्रिक शास्त्र जस्तो विशेष प्रकारले के गर्नुभयो त भने व्याख्या गर्नुभयो। दाँत कस्ता हुनुपर्छ, दाँतका विषयमा बताउनुभयो। नङ कस्ता हुनुपर्छ, व्यक्तिको छाती कस्तो हुन्छ, घाँटी कस्तो हुन्छ, कान, आँखा आदि इत्यादि प्रकारका यी जति पनि लक्षणहरू छन्, यी लक्षणहरूले अब यो सामुद्रिक शास्त्रका विशेष विशेष प्रकारका के गर्नुभयो, व्याख्या गर्नुभयो। जो व्यक्तिमा दयाको भाव हुन्छ, जो सुन्दर प्रकारले बोल्दछन् भने त्यस्ता व्यक्तिहरू सधैँ भगवानका स्वरूप हुन् भन्ने बुझ्नुपर्छ। कोइलीको जस्तै मिठो बोल्ने व्यक्तिहरू, अरूलाई सधैँ सम्मान गर्ने, अरूको सेवा गर्ने त्यस्ता व्यक्तिहरू त साक्षात राजाकै स्वरूप हुन् भनेर यसरी यहाँ बताउनु भएको छ। अब आयु रेखाका विषयमा पनि बताउनुभयो। रेखा कस्तो हुनुपर्छ, कान्छी औँलाको फेदबाट निस्केर माझी औँलाको तर्जनीसम्म गएको छ भने 100 वर्ष आयु दिने, त्यो रेखा जति छोटो छ आयु रेखा उति नै आयु छोटिन्छ आदि इत्यादि प्रकारले के गर्नुभयो त भने सोही अनुसारको कुरा बताउनुभयो। त्यसपछि व्यक्तिहरू अब भाग्यमानी व्यक्तिहरूलाई कसरी चिन्न सकिन्छ यो विषयमा बताउनुभयो। र भगवान हरिले अब कुनै प्रकारको सङ्कट आयो भने कसरी मुक्ति हुने, भगवानको उपासना गरेर विभिन्न प्रकारका कवचहरू लगाएर कसरी भगवानको उपासना गरेर आफू सुरक्षित रहने भन्ने विषयमा श्रीमद् गरुड महापुराणमा भगवान हरिले बताउनुभयो। शालग्रामको सधैँ पूजा गर्नु, जो शालग्रामको सङ्गममा पूजा गर्दछन्, शालग्राम, द्वारका, नैमिषारण्य, पुष्कर, गया, वाराणसी, प्रयाग, कुरुक्षेत्र, गंगा, नर्मदा, सरस्वती, पुरुषोत्तम, महाकाल यी सबै तीर्थ हुन्। यिनीहरूले के गर्छन् त भने सर्व पाप हराण्येव भुक्ति मुक्ति प्रदानी भई यी तीर्थहरूले के गर्छन् त भने भुक्ति र मुक्तिको प्रदान गर्दछन्। अब भगवान हरिले अब रत्नहरू कसरी चिन्ने, यो संसारमा रत्नहरू पनि छन्, मणिहरू पनि छन्, ती रत्नहरू कसरी चिन्ने भनेर यसरी बताउनुभयो। अब रत्नको परीक्षणका विषयमा सुतजी महाराजले 88,000 ऋषिहरूलाई बताउँदै जानुभएको छ रत्नहरूलाई मणिहरूलाई कसरी चिन्ने भनेर। परीक्षां वच्मि रत्नानां बलो नामासुरो भवत। अब रत्नहरूको परीक्षणका विषयमा बताउँछु, सुरु गर्नुभयो। उहिले बल नाम भएको एउटा असुर थियो, उसले इन्द्र आदि नाम गरेका जति पनि देवताहरू हुनुहुन्थ्यो अजेयले के गरेको थियो, उसले जितेको थियो। अब उसले सबै देवतालाई जितिसके पछाडि वर माग्ने बेलामा के भयो त भने देवताहरूले छल गरेर उसलाई के भयो त, उसले देवताहरूलाई छलले देवताको यज्ञमा पशुता हुने प्रकारको वरदान माग्यो। त्यो अत्यन्त बलवान जो राक्षस थियो आफू पशु बन्यो र यज्ञमा मारियो।
पशु झैं स्तम्भमा पस्यो। बलले लोक र देवताको हितका लागि आफ्नो वाक्यलाई नियन्त्रित गरेको थियो। उसको शुभ कर्मले आत्मा शुद्धिका लागि शरीरका सबै अवयवहरू रत्न बीज बनेका थिए। रत्न यसरी त्यो राक्षसले देवताहरूकोबाट मृत्यु भएको हुनाले त्यो मुक्ति प्राप्तिका निम्ति उसका शरीरमा जति पनि अवयव छन् ती अवयवहरू रत्न बीज बनेका थिए। देवता, यक्ष, सिद्ध अनि पवनजीवीहरूले यो रत्न बीजलाई ग्रहण गरेपछि त्यो सुन्दर अनि महान बन्यो। अब तिनीहरू आकाशमा वेगपूर्वक उडिरहेको बेला जहाँ जहाँ ती तेजहरू खसे त्यहाँ त्यहाँ कुनै न कुनै रत्नको बीज उत्पन्न भयो। समुद्र, नदी, पर्वत, जंगल आदि स्थानमा गौरवले गर्दा ती आधा स्थानमा उनै उनैको के भयो, खानी बन्न थाल्यो। ती रत्नहरू आफ्नो आफ्नो विशेष गुणका कारण विष, सर्प, व्याधि नाश गर्ने, पाप मेटाउने पनि बनेर निस्के। यसरी रत्नहरूको उत्पत्ति भयो। यसरी राक्षसलाई छलपूर्वक देवताहरूले रत्नको रूपमा के गर्नुभयो, परिणत गर्नुभयो। नाम थियो त्यो राक्षसको बल, बल नामको असुर थियो। उसले इन्द्रादि देवताहरूलाई हराइदियो। अब कसैले पनि कुनै पनि देवी देवताले त्यो बल नाम गरेको राक्षसलाई जित्नै सकेनन्। तब देवतागणहरू अब कुनै पनि प्रकारले पराजित गर्न नसकिसके पछाडि एक दिन छलका कारण छलपूर्वक यज्ञ अनुष्ठान गरेर त्यो बलासुरलाई यज्ञको पशु बनाए देवताहरूले। यसरी छल गरेर जब के भयो त त्यो बल नाम गरेको जो असुर थियो उसलाई यज्ञको पशु बनाइयो र ऊ पनि जो बलासुर थियो ऊ पनि प्रतिज्ञामा बद्ध भयो। तब यज्ञको पशुका रूपमा उसको देह अर्पण भयो र उसलाई बलि नाम गरेको जो बल छ, जो बल नाम गरेको असुर बलासुर, उसलाई चाहिँ के गरियो, उसको देहको उत्सर्ग गरियो। त्यो बेला चाहिँ के भयो त उसले देवलोक प्राप्त गर्यो। त्यो पुण्यका प्रभावबाट त्यो बलासुरको जुन शरीर थियो त्यसबाट विभिन्न प्रकारका अवयवहरू रत्नहरू बन्न थाले र रत्नको उत्पत्तिबाट देवता, यक्ष, सिद्ध, नाग सबैको उपकार भयो। र देवता के गर्नुभयो त भने देवताहरूले विमानमा बसेर त्यो बलासुर नाम गरेको दैत्यको मृत देहलाई लिएर आकाश मार्गमा विचरण गर्न थाल्नुभयो। र उसको त्यो आकाश मार्गमा विचरण गर्ने बेलामा त्यो विमानबाट उसका शरीर खण्डित भएर टुक्राहरू पृथ्वीमा गिर्न थाले र त्यो बलासुरको देहबाट खण्ड खण्ड भएर समुद्र, नदी, पर्वत, कानन आदि आदि प्रकारका पर्वतहरूमा गिर्न थाले। र जहाँ जहाँ त्यो बलासुर नाम गरेको दैत्यको शरीर गिर्न थाल्यो त्यहाँ त्यहाँ रत्नका भण्डारहरू बने, विविध प्रकारका रत्नहरू उत्पन्न भए। कोही विषलाई, विषको पीडालाई हरण गर्ने, कोही राक्षस सर्प आदिका भयबाट छुटाउने, कसैले पाप हरण गर्ने, कोही गुणविहीन रत्नहरू पनि निस्के। अब रत्न गुण ज्ञाता विद्वानहरूले हिरा, मोती, मणि, पद्मराग, मरकत, नीलम, वैदुर्य, पुखराज, कर्कोटक, पुलक, कपिल, स्फटिक, प्रबाल नाना यी विविध प्रकारका रत्नहरूको संग्रह गर्नुभयो। रत्नका पारखी लोकहरूले, रत्नका पारखी व्यक्तिहरूले यी रत्नहरूको आकार, रङ, गुण, दोष, फलको परीक्षा गर्नका निम्ति र त्यो परीक्षा गरेर ती रत्नहरूको मूल्यको निश्चित गर्नुभयो। अब यहाँ रत्नको परीक्षणका विषयमा बताउनुहुन्छ। खराब लग्नमा र अशुभ दिनमा जुन जुन रत्नहरूको उत्पत्ति भए ती सबै गुणहरूले हीन भए, दोषहरूले युक्त भए। जो शुभाभिलाषी राजाहरू रत्नको परीक्षण गर्ने बेलामा त्यो धारणलाई के गरे, रत्नहरूलाई धारण गरेर विभिन्न प्रकारका कुराहरूलाई अनुमान गर्न थाले। जो दक्ष परीक्षक छन् तिनीहरूले त्यो रत्नको मूल्यलाई निर्धारण गरे। जुन मणिको प्रभा उज्जवल छ त्यसलाई हिरा भनेर भनिन्छ, हैन। पहिला हिरा रत्नको परीक्षण भयो। इन्द्रविजय बलासुरले त्यो अस्थिकण नाम गरेको पृथ्वीमा जहाँ जहाँ उसका त्यो अस्थि, उसको शरीरका टुक्राहरू गिरे त्यहाँ त्यहाँ विभिन्न रङका हिराको उत्पन्न भयो। हिमालय, मातङ्ग पर्वत, सौराष्ट्र, पुण्ड्र, कलिङ्ग देश, कोसल देश, यी सौवीर देश, यिनीहरूमा 8वटा ठाउँमा के भयो त हिराको खानी छ भनेर यसरी बताइयो। अब हिमालयको हिरा ताम्र वर्णको छ, बेन्डवा तटको हिरा शशिपर्भ वर्णको, सौवीरको हिरा चाहिँ निलो वर्णको अनि निलो वर्ण अथवा मेघ वर्णको आभाले युक्त छ। सौराष्ट्र देशको हिरा ताम्र वर्णको छ, कलिङ्ग देशको हिरा सुवर्ण जस्तो चम्किलो मनोहर कान्तिवाला छ भनेर बताइयो। कोसल देशको हिरा पहेँलो, पौण्ड देशको हिरा कालो, मतङ्ग देशको हिरा पहेँलो छ। त्यही भएर जो छोटो समुज्जल समान रङ भएको रेखा बिन्दु कलङ्क चिन्ह नभएको त्यस्तो प्रकारको मणि दोष अथवा त्यसमा चाहिँ त्यस्तो प्रकारको मणिलाई वर्जित मानिएको छ। अब त्यस्तो प्रकारको तीक्ष्ण अत्यन्त तेज हिरा परमाणु सानो भए पनि देखिन्छ भनेर देवताहरूले के गर्नुभयो, यसको परीक्षण गर्नुभयो। अब हिराको रङ अनुसार के हुन्छ भने देवताको स्थान पनि निश्चित भयो। वर्ण दृष्टिको अनुसार हिराको जाति र विभागको पनि वर्णन गरियो, त्यो अनुसारको विभाग गरियो। हरियो रङको हिरालाई भगवान हरि, सेतो वर्णको हिरालाई भगवान वरुण, पहेँलो वर्णको हिरालाई इन्द्र र पिङ्गल वर्णको जो अग्नि जस्तो वर्णको छ उसलाई अग्नि, कालो वर्णको यम, ताम्र वर्णको वायु भनेर मानियो। र यो जुन प्रकारको रङ छ मणिहरूको ती ती रङ अनुसार देवताहरूलाई निश्चित गरियो। अब यी मणिहरू ककसले लगाउने यो प्रकारले पनि के गर्नुभयो, व्याख्या गर्नुभयो। अब सम्पूर्ण प्रकारको इच्छालाई प्राप्त गर्ने इच्छा छ भने जुनसुकै वर्णको हिरा लगाए तापनि त्यो प्रकारको वस्तुलाई प्राप्त गर्न सकिन्छ, सर्वगुण हिरा धारण गर्न सकिन्छ। त्यसैले राजाले, राज्यको नेतृत्व गर्ने व्यक्तिले जस्तो सुकै वर्णको सबै प्रकारको अभिलाषा पूर्ण गर्ने हिरालाई धारण गर्न सक्दछन् भनेर बताइयो। किनभने त्यो हिराले, ती रत्नहरूले के गर्छन् त भने व्यक्तिको शरीरमा ऊर्जाको सञ्चरण गर्दछन्, व्यक्तिको शरीरमा ऊर्जा बढाउँदछन्। त्यो ऊर्जा बढाउने बेलामा गलत व्यक्तिमा ऊर्जा बढ्यो भने उसले खराब कर्म गर्न सक्छ। त्यसैले नेतृत्व गर्ने व्यक्ति असल व्यक्तिलाई मात्र सम्पूर्ण प्रकारको वर्णको हिरा लगाउने अधिकार छ भनेर बताउनुभयो। अब हिरा पनि दोषले युक्त भएका हिरा हुन्छन्, जो फुटेका छन्, अग्निद्वारा दग्ध भएको हिरा छ, मलिनो रङको छ, बिन्दुको चिन्ह छ भने त्यस्तो प्रकारको हिरा धारण गरियो भने श्री नष्ट भएर जान्छ। जो हिरामा रातो वर्णको चित्र छ भने उसलाई धारणा गरिसके पछाडि के हुन्छ भने जीवनमा विभिन्न प्रकारका बाधाहरू आउँछन् भनेर बताइयो। त्यसैले मणिलाई, रत्नलाई धारण गर्नुभन्दा पूर्व सबैभन्दा पहिले के गर्नुपर्छ त भने राम्रोसँग आफ्नो कुण्डलीलाई ज्योतिषी गुरुहरूसँग देखाएर मात्रै यी विभिन्न प्रकारका रत्नहरूको धारणा गर्नुपर्छ। यसरी के गरिएको छ, श्रीमद् गरुड महापुराणमा विभिन्न प्रकारका रत्नका विषयमा बताउनुभयो। यसरी अब मुक्ता नाम गरेको के छ, मणिका विषयमा पनि बताउनुभयो, मुक्ता नाम गरेको रत्न। अब मुक्ताको कस्तो प्रकारको के छ अथवा मुक्ताका विभिन्न प्रकारका फाइदाहरू के छन् भनेर बताइयो। अब यो मुक्ता नाम गरेको मणि हात्ती, बादल, बँदेल, शङ्ख, माछा, सर्प, सिपी र बाँसमा मोतीका रूपमा बसेको हुन्छ। रत्न चिन्नेहरूले तिनीहरूमध्ये सिपीबाट उत्पन्न एउटा मात्रै छेड्न सकिने हुँदा रत्नका स्थानमा राख्न सकिन्छ भनेर भन्दछन्। बाँस, हात्ती, माछा आदिबाट उत्पन्न भएको मुक्ता नाम गरेको मणि त्यो चमकका हिसाबले प्रभावहीन हुन्छ, तर पनि मंगलकारी हुने हुँदा उसको राम्रो प्रशंसा गरिएको छ। मुक्ता नाम गरेका मणिका पनि 8 किसिममध्ये रत्न चिन्हले शङ्खबाट र हात्तीका मस्तकबाट उत्पन्नलाई निकृष्ट भनेर बताएका छन्। आफ्नो उत्पन्न स्थान जस्तै रङको धेरै कोण भएको शङ्खको, त्यो शङ्खबाट उत्पन्न भएको मुक्ता र हात्तीबाट उत्पन्न पहेँलो रङको मुक्तालाई प्रभावहीन भनिएको छ। यसरी मुक्ता नाम गरेको मणिका विषयमा पनि के गरियो, विभिन्न प्रकारले बताइयो। अब त्यस्तै गरी पद्मराग नाम गरेको मणि, त्यो महासुरको महाशयको उत्तम रत्नबीज अस्त्रिक लिएर अत्यन्त निलो आकाशमा जानका निम्ति प्रवेश गरेको र पद्मराग मणि त्यहाँबाट उत्पत्ति भएको यो विषयमा बताइयो। त्यस्तै गरेर मरकत नाम गरेको मणि, यसको विषयमा पनि बताइयो। जब त्यो असुरको के भएको थियो, शरीरबाट विभिन्न प्रकारका कुराहरू गिरिरहेका थिए, त्यही बेलामा त्यो दानवराज बलासुरको पित्तलाई लिएर नागराज बासुकी छिटो छिटो आकाशमा उड्न थाल्नुभयो। अब आकाशमा उडिसकेपछि त्यो पित्तलाई नागराजले दुई भाग गरिदिनु भयो। जाँदै जाँदै गर्दा त्यो मणिको प्रभावले गर्दा आकाशमा के भयो, एउटा प्रभाको उत्पत्ति भयो। त्यही बेलामा पक्षीराज गरुड आफ्नो पंख फैलाएर, आफ्ना पखेटा फैलाएर त्यो स्वर्ग र मर्त्यलोकको मार्गमा गएर नागराजको गतिलाई रोक्ने प्रयास गर्नुभयो र त्यो उसको हातमा भएको जो पित्त छ त्यो मणिलाई, त्यो पित्तलाई हरण गर्ने प्रयास गर्नुभयो। तब के भयो त भने जब त्यो नागराज बासुकीले त्यो जो मणि थियो त्यसलाई, त्यो पित्तलाई, त्यो बलासुरको पित्तलाई लिएर दौडिरहनु भएको थियो, त्यही बेलामा अब पक्षीराजको आक्रमणबाट उहाँले के गर्नुभयो, तत्काल त्यसलाई त्यहीँ त्यागिदिनुभयो। त्यागिदिइसके पछाडि त्यो एउटा पर्वतमा गएर गिर्यो र जहाँ गएर गिर्यो त्यो समुद्रमा देवीको पासमा पुग्यो। त्यहाँबाट सागरबाट के भयो, मरकत नाम गरेको जो मणि छ त्यसको उत्पत्ति भयो। त्यसैले जब नागराज बासुकीले त्यो पित्तलाई त्याग गर्नुभयो, त्यो पित्तको केही भाग पक्षीराज गरुडले पनि के गर्नुभयो, ग्रहण गर्नुभयो। त्यसैले त्यो ग्रहण गरेको प्रभावले गर्दा पक्षीराज मूर्छित भएर भुइँमा लड्नुभयो। अब के भयो त भने त्यो मणिको प्रभावले, त्यो पित्तको प्रभावले पक्षीराज गरुड पनि मूर्छित हुनु पर्यो। यसपछि त्यहाँबाट मरकत नाम गरेको मणिको उत्पत्ति भयो। त्यस पछाडि के भयो त भने इन्द्रली नील नाम गरेको मणिको पनि त्यहाँबाट उत्पत्ति भयो। त्यसपछि बलासुरको शरीरबाट वैदुर्य नाम गरेको मणि जहाँ जहाँ गिर्यो वैदुर्य नाम गरेको मणि, त्यस्तै गरेर पुष्पराग नाम गरेको मणि अनि कर्केतन नाम गरेको मणि, त्यस्तै गरेर मणिहरूको उत्पत्ति हुने सिलसिलामा भीष्मक नाम गरेको मणि, त्यस्तै गरी पुलक नाम गरेको रत्न पनि त्यहाँबाट उत्पत्ति भयो। त्यस्तै गरेर इन्द्रगोप मणि अनि विद्रुम मणि, रुधिराक्ष मणि, त्यस्तै गरेर अब विभिन्न प्रकारका मणिहरूको के भयो, त्यहाँबाट उत्पत्ति भयो। अब यो मणिहरूको उत्पत्ति, मणिहरूको महत्व र मणिहरूलाई धारण गर्नाले के के प्रकारको कुराको प्राप्ति हुन्छ भन्ने विषयमा सुतजी महाराजले 28,000 ऋषिहरूलाई यो संसारमा कहाँ कहाँ कस्ता प्रकारका मणिहरू पाइन्छन्, कहाँ कहाँ कस्ता प्रकारका रत्नहरू प्राप्ति हुन्छन् त्यो विषयमा बताउनुभयो। यसरी मणिहरूका विषयमा बताइसकेपछि अब सुतजी महाराजले 28,000 शौनकादि ऋषिहरूलाई विशेष गरेर विभिन्न प्रकारका तीर्थहरूको महात्म्यका विषयमा बताउनुभयो। सर्वतीर्थानि वक्ष्यामि गंगा तीर्थोत्तमोत्तमा सर्वत्र सुलभा गंगा त्रिषु स्थानेषु दुर्लभा। यसरी विभिन्न प्रकारका तीर्थहरूको महात्म्यको विषयमा बताउनुभयो। सबै तीर्थको महात्म्यको विषयमा बताउने बेलामा धरतीमा जति पनि तीर्थहरू छन् तिनीहरूमा सबैभन्दा प्रधान भनेको गंगा नाम गरेकी नदी हुन्। यी के छन्? सुलभ छन्। हरिद्वार, प्रयाग र गंगा सागर पनि संसारमा दुर्लभ छन्। प्रयाग परम तीर्थ हो। जो जो व्यक्तिहरूको प्रयाग नाम गरेको तीर्थमा मृत्यु हुन्छ उनीहरूले मुक्ति लाभ प्राप्त गर्न सक्दछन्। जसले प्रयाग नाम गरेको तीर्थमा स्नान गरेर पितृहरूका निम्ति पिण्डदान गर्दछन् भने ती व्यक्तिहरू समस्त प्रकारका पापहरूबाट के हुन्छन्? मुक्ति प्राप्त गर्न सक्दछन्। अर्को तीर्थको नाम वाराणसी। वाराणसी नाम गरेको तीर्थ पनि अत्यन्त परम पावन छ। त्यहाँ भगवान केशव र महेश्वर सधैँ निवास गर्नुहुन्छ। अब कुरुक्षेत्र नाम गरेको तीर्थको पनि के छ? अत्यन्त उच्च महत्व छ। त्यहाँ दान आदि गर्नाले यो लोकमा भुक्ति र अर्को लोकमा मुक्तिको प्राप्त गर्न सकिन्छ। अनि अर्को चाहिँ छ प्रभास तीर्थ। प्रभासम परमं तीर्थम सोमनाथो हि तत्र च। प्रभास तीर्थ पनि अत्यन्त परम तीर्थ हो। त्यहाँ सोमनाथ निवास गर्नुहुन्छ। अझै अर्को अझ पुण्य तीर्थ छ द्वारका। त्यो द्वारका भनेको त महान पुण्यस्थल हो, जसको दर्शन गर्दा मात्रै पनि विविध प्रकारका लौकिक भोगहरूलाई प्राप्त गर्न सकिन्छ र अन्तिममा मुक्तिको प्राप्त गर्न सकिन्छ। सरस्वती अत्यन्त महापुण्य तीर्थ छन्, जहाँ सरस्वतीमा स्नान गरिसकेपछि समस्त प्रकारका विद्याहरूलाई प्राप्त गर्न सकिन्छ। त्यस्तै गरेर अर्को तीर्थ केदारनाथ। केदारनाथ पनि, केदार पनि सर्व पाप नाशक तीर्थ हुन्। अब यस्ता प्रकारका अनेक तीर्थहरूका विषयमा बताउनुभयो। बदरिकाश्रममा के छ? नारायण भगवान बस्नुहुन्छ, त्यो पनि महातीर्थ हो। बदरिकाश्रममा गएर दर्शन गर्नाले समस्त प्रकारका मुक्तिहरू प्राप्त हुन्छन्। यस्ता विभिन्न प्रकारका महातीर्थहरू बताउनुभयो। श्वेतद्वीप, मायापुरी, नैमिष, पुष्कर क्षेत्र, रामगिरी, विनायक तीर्थ, गोमती, कामतीर्थ, उज्जैनी, अनेक अनेक प्रकारका तीर्थको महात्म्यका विषयमा बताउनुभयो। यी विभिन्न प्रकारका महातीर्थहरूमा सूर्य, शिव, गणपति, देवी र हरि सधैँ रहनुहुन्छ। सूर्य शिवो गणो देवी हरिर्यत्र च तिष्ठति भनेर बताउनुभयो। त्यसैले विभिन्न प्रकारका तीर्थहरूमा देवताहरू सधैँ निवास गर्नुहुन्छ। यी जो जो तीर्थहरू छन्, यी तीर्थहरूमा नुहाउनाले, दान गर्नाले, जप गर्नाले, पूजा गर्नाले, श्राद्ध गर्नाले र पिण्डदान गर्नाले के हुन्छ? अक्षय फलको प्राप्ति हुन्छ। अझै अर्को सबैभन्दा महत्त्वपूर्ण तीर्थ छ शालग्राम तीर्थ। शालग्रामं सर्वदं स्यात् तीर्थं पशुपतेः परम भनेर बताइयो। शालग्राम तीर्थ र पाशुपत तीर्थ अत्यन्त फलदायक तीर्थ हुन्। शालग्राम तीर्थ भनेको कृष्णा गण्डकी नदी र पाशुपत तीर्थ भनेको पशुपतिनाथ। र यी प्रकारका तीर्थहरूमा जसले के गर्छन् भने आनन्दसँग पिण्डदान गर्दछन्, स्नान गर्दछन्, दान गर्दछन् भने त्यहाँ गरेको दान, त्यहाँ गरेको पिण्डदान, त्यहाँ गरेको स्नानले पनि समस्त प्रकारका भुक्ति र मुक्तिको प्राप्ति गर्न सकिन्छ भनेर यसरी विभिन्न प्रकारका तीर्थहरूका विषयमा बताउनुभयो। अब नन्दी नाम गरेको तीर्थका विषयमा बताउनुभयो। नन्दी नाम गरेको तीर्थमा स्नान गर्नाले करोडौं तीर्थको फल प्राप्त गर्न सकिन्छ। कृष्णावेणी, भीमरथा, गण्डकी, इरावती, बिन्दुसर तीर्थ, विष्णु पादोदक रूपी बिन्दु तीर्थ यी महापुण्य तीर्थ हुन् भनेर बताउनुभयो। एतेषु स्नान दानानि श्राद्धं पिण्डमथाक्षयं सर्वा नद्यः सर्वशैलाः तीर्थं देवादिसेवितम्। यी जति पनि तीर्थहरूका विषयमा बताउनुभयो, यी समस्त प्रकारका तीर्थहरूमा स्नान गर्नाले, दान गर्नाले, श्राद्ध गर्नाले, तर्पण गर्नाले र पिण्डदान गर्नाले के हुन्छ? अक्षय फलको प्राप्ति हुन्छ। सम्पूर्ण प्रकारका पहाडहरू र नदीहरू नै तीर्थ हुन्। यी सबै के छन्? देवतागणहरूद्वारा पनि सेवित छन्। त्यसैले जो देवतागणद्वारा सेवित स्थान छन् ती सबै के हुन्? तीर्थ हुन् भनेर बुझ्नु पर्यो। अब रंगजीको पनि व्याख्या गर्नुभयो। भगवान श्रीहरि विराजमान रहने कारणले श्री रंगपत्तन पनि महातीर्थ हुनुहुन्छ। तापी, महानदी, सप्त गोदावरी, कोणगिरी यिनीहरूलाई महातीर्थ भनेर भनिन्छ। अब कोणगिरीको पनि यस्तो प्रकारको महिमा छ जहाँ लक्ष्मी नदी रूपले विद्यमान रहनुहुन्छ। अब सह्य नाम गरेको पर्वतमा पनि एकवीर नाम गरेको महातीर्थ छ जहाँ भगवती के गर्नुहुन्छ? नित्य निवास गर्नुहुन्छ। गंगाद्वार, कुशावर्त, विन्ध्य पहाड, कनखल, नीलगिरी नामक यी महातीर्थमा जसले स्नान गर्दछन्, जसले नुहाउँछन्, उसले संसारमा फेरि जन्म लिनु पर्दैन, उसको मुक्ति हुन्छ भनेर बताउनुभयो। यी बताइएका तीर्थहरूभन्दा पनि अझ धेरै तीर्थहरू संसारमा छन्। ती तीर्थहरूमा गरेको दान आदि इत्यादि प्रकारको जो कर्म छ त्यो कर्मले के हुन्छ? सधैँ भुक्ति र मुक्तिको प्राप्ति गर्न सकिन्छ भनेर विभिन्न प्रकारका महातीर्थहरूको विषयमा बताउनुभयो। अब यहाँ के गर्नुहुन्छ? जुन जुन प्रकारका तीर्थहरूको वर्णन गर्नुभयो, तीर्थमा स्नान गर्नाले, नदीमा स्नान गर्नाले, तीर्थको दर्शन गर्नाले, जहाँ जहाँ पुण्य स्थलहरू छन् तिनीहरूको दर्शन गर्नाले के हुन्छ त भने ब्रह्मलोकलाई प्राप्त गर्न सकिन्छ। अब आउने अध्यायमा के गर्नुहुन्छ? गया तीर्थको महात्म्यका महत्वका विषयमा वर्णन गर्नुभयो। अब सबैभन्दा पहिले गया तीर्थको व्याख्या गर्नुभयो। सारात् सारतरं व्यास गया माहात्म्यमुत्तमं प्रवक्ष्यामि समासेन भुक्तिमुक्तिप्रदं शृणु। अब हे व्यासजी, ब्रह्माजीले व्यासलाई बताउनु भएको छ सबै तीर्थको सार गया तीर्थको महात्म्य बताउनुभयो। त्यो गया तीर्थको महात्म्य भनेको भुक्ति र मुक्ति प्रदान गर्नेवाला छ। पूर्वकालमा एकपटक पूर्वकालमा के भयो त भने एउटा गयासुर नाम गरेको महाबली पराक्रमी एउटा दैत्य थियो। त्यो दैत्य तपस्या गरेर के गर्यो, उसले सबै देवतालाई प्रसन्न गराउने उद्देश्यका साथमा तपस्या गर्न थाल्यो। उसको त्यो तपस्याका प्रभावबाट समस्त जीव, समस्त जगत के भए, सन्तप्त हुन थाले। अब देवताहरूलाई पनि के हुन थाल्यो, त्यो तपको प्रभावले असर गर्न थाल्यो। तब त्यो दैत्यलाई विनाश गर्नुपर्छ गयासुरलाई भनेर सबै डराएर भगवान हरिको समक्षमा जानुभयो र भगवान हरिलाई गएर त्यो गयासुर नाम गरेको जो दैत्य छ त्यसका समस्त प्रसङ्गका विषयमा व्याख्या गर्नुभयो। त्यो सुनेर भगवान हरिले भन्नुभयो, यो असुरले त पछि के हुन्छ, शिवत्वको प्राप्ति गर्छ भनेर भनिदिनु भयो। तब देवतागणहरूले भने, ठिक छ, यो मरिसकेपछि त यो असुरले शिवत्व प्राप्त गर्ला, तर यो अहिले यो वर्तमान समयमा रह्यो भने यसले त के गर्छ, सृष्टि नै ध्वस्त गर्दछ, त्यसैले यसको तत्काल विनाश हुन सक्दैन। हे भगवान, हजुरले जसरी हुन्छ यसलाई के गर्नु पर्यो त भने वध गर्नु पर्यो भन्ने सुनिसकेपछि भगवान हरिले के गर्नुभयो, हुन्छ भनेर तथास्तु भनेर वरदान दिनुभयो, देवगणहरूलाई अभयको दान दिनुभयो। र केही समयपछि त्यो गयासुर नाम गरेको दैत्यले भगवान शिवको पूजा गर्नका निम्ति क्षीरसागरमा कमल ल्याएर किकट देशमा के गर्न थाल्यो, रहन थाल्यो। र उसले के गर्न थाल्यो, भगवान शिवको उपासना गर्न थाल्यो। र एकपटक के भयो भने गदाधारी भगवान विष्णुले आफ्नो मायाका कारणले मोहित गरेर उसको वध गरिदिनु भयो। र त्यो दिन भगवान विष्णु के गर्नुभयो, गया क्षेत्रमा निवास गर्नुभयो। र जो गया कहाँ जहाँ के हुन्छ त भने अनगिन्ती जीवहरूलाई मुक्ति प्रदान गर्ने शक्ति छ। त्यो गयासुरको महान शरीर शिव रूपको भयो अनि ऊ चाहिँ के भयो त भने संसारबाट मुक्ति भयो। अब त्यसपछि भगवान विष्णुले त्यो दिन भन्नुभयो कि यो क्षेत्रमा म एक दिन निवास गरेको छु, म आनन्दसँग यहाँ निवास गरेर यो दैत्यको वध गरेको छु, त्यसैले यो ठाउँ सधैँ पुण्य क्षेत्र हुनेछ भनेर के गर्नुभयो, वरदान दिनुभयो। जसले यो गया नाम गरेको पुण्य क्षेत्रमा यज्ञ, श्राद्ध, पिण्डदान, स्नान गर्दछन् तिनीहरू सधैँ स्वर्गलोक प्राप्त गर्छन्, ब्रह्मलोक प्राप्त गर्छन् भनेर भगवान विष्णुले आशीर्वाद दिनुभयो। जसले आएर के गर्छन् भने यो गया क्षेत्रमा आएर राम्रो काम गर्छन् भने तिनीहरू नरक जानु पर्दैन। जसले आफ्ना पिताजीहरूका निम्ति के गर्छन्, यहाँ यज्ञ गर्दछन् भने त्यो के हुन्छ त भने यज्ञका प्रभावले समस्त प्रकारका भुक्ति र मुक्तिलाई प्राप्त गर्न सक्दछन् भनेर भगवान विष्णुले आशीर्वाद दिनुभयो। त्यस्तै गरेर सुतजी महाराजले गया क्षेत्रमा भगवान ब्रह्माजीले आएर यज्ञ गर्नुभएको र गया क्षेत्रको महात्म्यका विषयमा पनि बताउनुभयो। र अर्को अध्यायमा गइसके पछाडि अब के छ त भने गयाको महात्म्यका विषयमा अझ धेरै वर्णन गर्नुभएको छ। र यो गया नाम गरेको तीर्थमा जसले सन्ध्या गर्दछन् भने उनीहरूले समस्त देवी देवताको पूजा गरेको फल प्राप्त गर्दछन्। जसले मध्याह्न कालमा सावित्रीको दर्शन गर्दछन् भने उनीहरूले के गर्छन्, सावित्रीको दर्शन गर्नका निम्ति गयामा आउँछन् भने तिनीहरूले सम्पूर्ण प्रकारको यज्ञको फल प्राप्त गर्छन् भनेर गयाको विशेष प्रकारको महात्म्यका विषयमा सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई बताउनुभयो। यसरी धेरै प्रकारले के गर्नुभएको छ, गयाको महात्म्यका विषयमा बताउनु भएको छ। गयामा किन पिण्डदान गर्ने, गयामा गएर किन श्राद्ध गर्ने, गयामा किन स्नान गर्ने, यस्ता अनेकन अनेकन प्रकारका विषयहरूमा के गर्नुभयो, भगवान हरिले भगवान रुद्रलाई बताउनुभयो। र सोही कथा 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा बताउनुभयो। गया तीर्थका विषयमा अनेकन प्रकारका कुरा बताउँदै जाँदा अब के छ, किकट नाम गरेको ठाउँमा गया भनेको पुण्य तीर्थ हो। जो गयाको नाम लिँदा मात्रै पनि संसारमा व्यक्तिहरूले मुक्ति प्राप्त गर्न सक्दछन्। गया क्षेत्र 5 कोषको छ र गयाशिर 1 कोषको छ। त्यहाँ पिण्डदान गरेपछि पितृहरूले परम गति प्राप्त गर्दछन्। गयाको यात्रा मात्रै गर्दा पनि पितृ ऋणबाट मुक्ति पाइन्छ। गयामा पितृको रूपमा देवदेव जनार्दन भगवान रहनुभएको छ। तीनवटा ऋणबाट ती पुण्डरीकाक्षलाई देखेपछि मुक्त भइन्छ। अब गया तीर्थमा रथमार्ग, रुद्रपद, कालेश्वर, केदार आदिको दर्शन गरेपछि पितृको ऋणबाट मुक्त भइन्छ। पितामह देवको दर्शन गरेपछि सबै पापबाट मुक्त भइन्छ। र बिहानै उठेर जुन मानिसले सावधानीसँग गायत्रीको दर्शन र सन्ध्या गर्छ भने उसले के गर्छ भने समस्त प्रकारका तीर्थहरूको दर्शन गरेको फल प्राप्त गर्दछ। मध्याह्नमा सावित्रीको दर्शन गरेर यज्ञको फल प्राप्त गर्दछ। पर्वतमा रहेको ईश्वरको दर्शन गरेर पितृ ऋणबाट मुक्त हुन्छ। यसरी विभिन्न प्रकारले बताउनुभयो। प्रभासमा रहेको प्रभासेश्वरको दर्शन गरेर व्यक्तिले परम गति प्राप्त गर्न सक्दछ। ब्रह्मेश्वरको दर्शन गर्नाले ब्रह्म हत्यादि दोषहरूबाट मुक्त हुन्छ। फल्गु तीर्थको दर्शन गर्नाले पितृ ऋणबाट छुट्दछ। पृथ्वीमा जे जति तीर्थ समुद्र छन् ती सबै दिनदिनै एकपटक फल्गु तीर्थमा स्नान गर्नका निम्ति जान्छन्। त्यसैले पृथ्वीमा सबैभन्दा ठुलो तीर्थ गया, गयामा पनि गयाशिर र फल्गु तीर्थ चाहिँ त्यहाँका देवताहरूको पनि मुख हो भनेर यसरी बताउनुभयो। यसरी गयामा रहेका विभिन्न तीर्थहरूका विषयमा आनन्दसँग बताउँदै बताउँदै जानुभयो। अब पितृको तृप्तिका लागि काकजङ्घामा श्राद्ध गरिन्छ भने त्यो श्राद्ध पितृहरूलाई प्राप्त हुन्छ र पितृहरू तृप्त हुन्छन् भनेर बताइयो। गया शीर्षको दक्षिण र महानदीका पश्चिममा एउटा चम्पक वन छ र त्यही नै पाण्डुशिला पनि छ। त्यहाँ तृतीया तिथिमा श्राद्ध गर्नुपर्छ। त्यही निश्चिरा महार्ध कौशिकीमा श्राद्ध गर्दा अक्षय फलको प्राप्ति हुन्छ। अब वैतरणीका उत्तरमा तृतीया नामको जलाशय छ। त्यहाँ बस्ने क्रौञ्च नाम गरेको पक्षीले श्राद्ध गर्नेका पितृलाई स्वर्गतर्फ लैजान्छ। क्रौञ्चपादभन्दा उत्तरमा निश्चिरा नाम गरेको जलाशय छ। एकपटक गयाको यात्रा र एकैपटक पिण्डदान गरेपछि संसारमा दुर्लभ भनेको केही पनि छैन, यसरी बताउनुभयो। अब मकर संक्रान्ति र चन्द्र सूर्य ग्रहण लागेको बेलामा गयामा पिण्डदान गर्न पाउनु भनेको त अत्यन्तै भाग्यको कुरा हो। यसरी गयाको महात्म्यका विषयमा यहाँ धेरै प्रकारले व्याख्या गर्नुभयो। यसरी गया तीर्थमा स्नान गरेको फलका विषयमा गयामा गएर पिण्डदान गर्दछ भने त्यो व्यक्तिले आफ्ना समस्त पितृहरूको मुक्ति गर्दछ। गयामा गएर पिण्डदान गर्नुको महत्व के छ यो विषयमा पनि के गर्नुभयो त सुतजी महाराजले 28,000 शौनकादि ऋषिहरूलाई बताउनुभयो। अब मन्वन्तरका विषयमा व्याख्या गर्नुहुन्छ। भगवान हरिले रुद्रलाई बताउनु भएको छ। 14 मनुहरूमा तिनका पुत्र शुक आदिको कुरा बताउनुभयो। पहिलो मनु स्वयम्भू भए र तिनका पुत्र आग्नेन्द्र हुन्। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, कर्तु, वशिष्ठ यी महान तेजस्वीहरू नै प्रसिद्ध के हुन्, सप्त ऋषिहरू हुन्। त्यस्तै गरेर जय, अमित, शुक्र, याम नामका 12वटा देवगण थिए र 4वटा सोमपायीहरू थिए। यसरी विभिन्न प्रकारका मन्वन्तरका विषयमा बताउनुभयो र यी मन्वन्तरका विषयमा अनेक प्रकारले विभिन्न पात्रहरूको के गर्नुभयो, व्याख्यायन गर्नुभयो। अब श्रीमद् गरुड महापुराणमा सबैभन्दा शक्तिशाली भएको पितृहरूको स्तोत्रका विषयमा बताउनु भएको छ। यो पितृहरूको स्तोत्रको पाठ गर्नाले मात्रै पनि भुक्ति र मुक्ति प्राप्त गर्न सकिन्छ। सुतजी महाराजले 28,000 ऋषिहरूलाई बताउनुभयो, ब्रह्म आदि र हरिलाई पनि अथवा हर भनेको भगवान शंकरलाई पनि हरिले मन्वन्तरको कुरा बताइसकेपछि मार्कण्डेय नाम गरेका ऋषिले क्रौञ्चुकीलाई पितृका विषयमा भनेको कथाका विषयमा सुनाउनुभयो। एकपटक के भएछ भने मार्कण्डेय नाम गरेका ऋषिले भन्नुभयो, धेरै पहिला रुचि नाम गरेका प्रजापति माया, मोह र अहंकार मुक्त भएर थोरै सुत्ने थोरै खाने गरेर के गर्थे, धरतीमा विचरण गर्दथे। अग्नि र घरको आश्रय छोडेका एक छाक मात्र खाने आश्रयहीन ती एकान्तवासी मुनिलाई देखेर उनका पितृहरूले भनेछन्। एक दिन उनका पितृहरूले भन्दछन् ती रुचि नाम गरेका प्रजापतिलाई, हे बाबु, वत्सकस्मात् त्वया पुण्यो न कृतो दार संग्रह। बाबु, तिमीले किन विवाहको पुण्यकर्म नगरिकन बसेको, तिमीले किन विवाह नगरेको? विवाह नगरेसम्म, सन्तानको उत्पादन नगरेसम्म त स्वर्गको मोक्ष पाउन बाधा छ बाबु। त्यसैले गृहस्थले सबै देवता, पितृ, ऋषि र प्रार्थीहरूलाई, अतिथिहरूलाई पूजा गरेर मात्रै उत्तम लोक प्राप्त गर्दछ। स्वाहा उच्चारण गर्दा देवता अनि स्वधा उच्चारण गर्दा पितृ र अन्नदान गर्दा सबै अतिथिहरू सन्तुष्ट रहन्छन्। त्यसैले तिमीले त गृहस्थ कर्म गर्नुपर्छ बाबु भनेर रुचि प्रजापतिलाई रुचि प्रजापतिका पितृहरूले सम्झाउनुहुन्छ। त्यसै कारण तिमीले देवताको र हाम्रा ऋणको बन्धनमा छौ बाबु तिमी, अनि यी ऋणलाई मुक्त गर्नका निम्ति तिमीले के गर्नुपर्छ, सन्तान उत्पादन गर्नै पर्छ बाबु। त्यसैले सन्तान उत्पादन नगरिकन अनि देवता र पितृलाई तर्पण नगरिकन, मुण्डन नगरिकन कसरी तिमी स्वर्ग जान सक्छौ? त्यसैले गृहस्थ जीवनमा प्रवेश गर भनेर के गर्नुभयो भने पितृहरूले भन्नुभयो। भनिसके पछाडि हे पुत्र, तिमीलाई यो अन्यायले तिमीलाई दुःख हुन्छ, मरेपछि तिमी नरकमा जान्छौ र अनेक प्रकारका जन्ममा दुःख पाउँछौ। भनिसकेपछि अब रुचिले भन्नुहुन्छ, हे पितृहरू, हजुरहरूले भनेको कुरा त ठिक छ, तर घरजम गर्नु अत्यन्त दुःखको कुरा, पापको कुरा, अधोगतिको कुरा हो। यो गृहस्थ धर्ममा लाग्नु राम्रो होइन। यस्तै विचार गरेर मैले पनि के गरेन भने विवाह गरिन। एकछिनको चिन्तनले आफूलाई संशयबाट मुक्त गर्ने उपाय पाइन्छ, तर यो संसारमा गृहस्थ धर्ममा प्रवेश गरियो भने कहिल्यै पनि मुक्ति पाइँदैन। त्यसैले यो संसारमा डुबेपछि, विवाह गरेपछि, सन्तान उत्पादन गरेपछि यो संसारमा अनेकौं कर्मरूपी हिलो लाग्छ र तत्त्वज्ञान र इन्द्रियको नियन्त्रणले त्यसलाई पखालिन्छ भनेर विद्वानहरूले भनेका छन्। त्यसैले तत्त्वज्ञानको प्राप्तिका निम्ति मैले विवाह गरिन, म गृहस्थ धर्ममा प्रवेश गरिन भनेर रुचि प्रजापतिले भन्नुभयो।
भनिसके पछाडि अब पितृहरूले फेरि रुचिलाई भन्नुभयो, बाबु तिमीले जितेन्द्रिय भएर आत्मालाई पखाल्नुपर्छ भनेको ठिक हो, तर तिमीले लिएको मार्ग चाहिँ उत्तम होइन। तिमीले भनेको कुरा ठिक छ, आत्मालाई शुद्ध गर्नुपर्छ, यो संसारमा गृहस्थ आश्रम प्रवेश गरेपछि हिलो लाग्छ, तिमीले भनेको ठिक छ, तर तिमीले भनेको कुरा ठिक हो, जितेन्द्रिय पनि रहनुपर्छ, तर गृहस्थ धर्ममा प्रवेश गर्नु हुँदैन भन्ने तिम्रो कुरा चाहिँ गलत छ। त्यसैले तिमीले के गर्नुपर्छ भने तिमीले अब गृहस्थ धर्ममा प्रवेश गर्नुपर्छ। अशुभ कुरा मेटाउँदै निष्काम भावले गरिएका पञ्चयज्ञ, तप, दान आदिले शुभ र अशुभ कर्मद्वारा कर्म गर्ने मानिसले आफूलाई बन्धनमा पारेको हुँदैन बाबु। त्यस्ता कर्मले पहिलेको बन्धनबाट भय प्राप्त गर्दछ। त्यसैले हे छोरा, मानिस आफूले गरेको पहिलेको सुख दुःख पाउने पुण्य अपुण्यको कर्म भोगद्वारा दिनदिनै क्षय हुँदै जान्छ। त्यसैले के गर्नुपर्छ भने यसरी आत्मालाई पखालेर ज्ञानी मान्छे बन्धनबाट जोगिन सक्छ। त्यसैले आफ्नो विवेकले रक्षा गरेपछि पाप रूपी हिलो लाग्दैन बाबु। त्यसैले तिमी ढुक्क भौ, पितृहरूले भन्नुभयो। त्यो भनिसकेपछि फेरि रुचिले भन्नुहुन्छ, हे पितृहरू, वेदमा कर्म मार्गले अविद्या प्राप्ति बताइयो, अनि किन मलाई हजुरहरू फेरि कर्म मार्गमै लाग्नका निम्ति प्रेरित गर्दै हुनुहुन्छ? मलाई फेरि किन कर्म गर, यो संसारमा विवाह गर, गृहस्थ आश्रम प्रवेश गर भनेर मलाई किन भन्दै हुनुहुन्छ? भनेपछि अब फेरि पितृहरूले रुचि प्रजापतिलाई सम्झाउनुहुन्छ, बाबु तिमी कर्मले गरिएका जति सबै अविद्या छन् भन्छौ त्यो असत्य होइन, तर विद्या प्राप्तिमा पनि निसन्देह कर्म नै हुन्छ। निर्दिष्ट कर्मलाई जुन सज्जनद्वारा निषेध गरिँदैन त्यो मुक्तिकै लागि हो र त्यसको अन्यथा गरिए अधोगति लगाउँछ। अब के छ त भने तिमी आफूलाई चोखो हुन्छु भन्ने भावलाई श्रेयस्कर मान्छौ, तर अनिर्दिष्ट कर्मद्वारा उत्पन्न पापले तिमी आफैलाई जलाउँछौ। बाबु तिमी के भन्छौ, म चोखो हुन्छु भनेर संसारबाट भाग्न चाहन्छौ, तर त्यही संसाररूपी डढेलोले तिमीलाई खराब बनायो भने के गर्छौ? त्यसैले मानिसका लागि अविद्या विष जस्तै उपकारक हुन्छ, उचित उपयोग गर्दा पनि बन्धनबाट मुक्त नै हुन्छ। भन्नाले घरमा गृहस्थमा लागेर विवाह गरेर पनि जो सांसारिक बन्धनमा परेन भने बाबु त्यो त मुक्ति भइहाल्छ। त्यसैले हेर बाबु, तिमीले के गर त भने विधिपूर्वक तस्माद् वत्स कुरुष्वत्वं विधिवद दार संग्रहम। हे बाबु, त्यसैले तिमी के गर भने संसारमा रहेर पनि बन्धनबाट मुक्त हुन सकिन्छ। त्यसैले तिमीले विधिपूर्वक पत्नी ग्रहण गर। लोकको उचित व्यवहार नगर्नाले तिमी आजन्म असफल रहन्छौ बाबु। लोकमा चलेको कर्म पनि त गर्नु पर्यो। तिमीले हाम्रो मुक्तिका निम्ति, आफ्नो पनि मुक्तिका निम्ति सन्तान प्राप्त गर्नै पर्छ, विवाह गर्नै पर्छ बाबु। अब पितृहरूले यसो भनिसके पछाडि अब रुचि नाम गरेका प्रजापतिले भन्दछन्, हे प्रभु, वृद्धोहम साम्प्रतम को मे पितरः सम्प्रदास्यति। हे पितृहरू, म त अब बुढो भएँ, अब कसले मलाई कन्या दिन्छ र? त्यसैले मैले के छ अब कन्या प्राप्त गर्न सक्दिनँ, म त वृद्ध भइसकेँ। त्यसैले मसँग धन सम्पत्ति पनि छैन। म धन सम्पत्ति नभएको व्यक्तिले फेरि विवाह गर्नु, गृहस्थमा लाग्नु त अत्यन्त दुःखको कुरा हो, म यो गर्दिनँ। भनिसकेपछि पितृहरूले भन्नुभयो, हे बाबु, हाम्रो कुरा मानेनौ भने पक्कै भविष्यमा के हुनेछ, हाम्रो पनि पतन हुन्छ, तिम्रो पनि अधोगति हुन्छ। अस्माकं पतनम वत्स, हाम्रो पनि पतन हुन्छ, तिम्रो पनि अधोगति हुन्छ। त्यसैले हे बाबु, तिमीले के गर्नुपर्छ भने हामीले भनेको मान्नुपर्छ। यति भनेर ती पितृहरू देख्दा देख्दै हावाले निभाएको दियो झैँ के गरे, त्यहाँबाट अदृश्य भएर बाहिर गए। गइसके पछाडि यही कथा मार्कण्डेय नाम गरेका मुनिले क्रौञ्चुकीलाई के गर्नुभयो, रुचि र पितृहरूका बीचमा भएको संवादलाई विस्तारपूर्वक व्याख्या गर्नुभयो। अब ती रुचि नाम गरेका प्रजापतिले विवाह गर्नुभयो कि भएन, अथवा उहाँले कस्तो प्रकारले गृहस्थ धर्मलाई सुरुवात गर्नुभयो भन्ने कथा भने हामीले भोलिको दिनमा सुन्नेछौँ। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।